दर्शकबिन, 2010मा स्थापना गरिएको स्नेह काख अहिले एकदमै झलमल्ल भएको छ। यहाँ जति पनि आउनुहुन्छ उहाँ स्वास्थ्यको लागि एकदमै राम्रो भएको पाइन्छ। हाम्रो स्नेह काखको स्नेह पोखरेलले यति धेरै खुसी साट्नुहुन्छ हामीसँग। म यति धेरै खुसी छु, मैले जसलाई लिएर आउँछु उहाँ सफल भएको पाउँछु। सानो बच्चादेखि बाटोमा बस्ने आमाहरू सबैजनालाई मैले लिएर आउँछु, उहाँ सबैजना सफल हुनुहुन्छ भनेर उहाँले खुसी यति व्यक्त गर्नुहुन्छ, यति व्यक्त गर्नुहुन्छ। 10 वर्ष भएको थियो, भएको रहेछ यो स्नेह काख सञ्चालन गरेको, तर त्यति धेरै चर्चामा आएको थिएन। जब स्नेह काखको स्नेह म्यामले, स्नेह पोखरेलले एकजना बच्चालाई पशुपति परिसर डस्टबिनमा भेटाउनु भयो, त्यसपछि चाहिँ यति धेरै चर्चा पाउनुभयो कि त्यो चर्चाको सीमा नै छैन। दर्शकबिन, तपाईँहरू देख्न सक्नुहुन्छ यति बेला चाहिँ हाम्रो पशुपतिमा भेटिनु भएको भविष्य बाबु चाहिँ यति धेरै ठुलो हुनुभएको छ। फर्स्टमा मिडियामा आउँदाखेरि कति धेरै सानो हुनुहुन्थ्यो, अहिले चाहिँ कति धेरै ठुलो हुनुभएको छ। तपाईँ देख्न सक्नुहुनेछ भविष्यलाई। भविष्य कति हाँसेर मक्ख परेर कुरा गर्छ। हामीले पनि कति धेरै बेरसम्म उसलाई भविष्यलाई एकदमै खेलायौँ। भविष्यसँगै अरू नानी बाबुहरू पनि हुनुहुन्छ। हेर्नुहोस्, आज यहाँ एकजना गायिका दिदीले बर्थडे मनाउनु भएको थियो। उहाँको बर्थडेसँगै उहाँहरूले केक खाँदै हुनुहुन्छ। बच्चा बच्चीहरूले कति धेरै खुसी हुनुहुन्छ। जुन खुसी आफ्नो आमा बुवाको काखमा हुने थिएन, त्यो खुसी स्नेह काखमा छ। स्नेह काखमा यति धेरै खुसी हुनुहुन्छ बच्चा बच्चीहरू, तपाईँ देख्न सक्नुहुनेछ। र हामीले चाहिँ एकचोटि भविष्यलाई फेरि हेर्छौँ। भविष्य एकदमै धेरै चर्चामा पनि आएका थिए। ल हेर्नु के के खाँदैछन्, एकैछिन भविष्यलाई यता देखाइदिनुहोस् न।
आइसक्यो।
स्नेह काखमा आफ्नो बच्चा बच्ची आफ्नो बाबुआमाको काखमा त्यति खुसी हुँदैनन् होला, स्नेह काखमा यति धेरै खुसी छन् बच्चा बच्ची। ल हेर्नु भविष्य, एकचोटि म्यामले समातिदिनुहोस् न भविष्यलाई। हेलो भविष्य, हेर्नु कति कति धेरै। हेलो हेलो आमा मामा हेलो, समात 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 समात।
नमस्कार गर्नु। चाहियो उसलाई, चाहियो।
त्यही त एकदमै दर्शकबिन, जति धेरै मैले अघि पनि भनिसकेँ, जति जति खुसी आफ्नो बाबुआमासँग हुँदैनन् बच्चा बच्ची, स्नेह काखका बच्चा बच्चीहरू यति धेरै खुसी छन्। स्नेह म्यामको हातमा परिसकेपछि बच्चा बच्ची आफसे आफ पनि खुसी हुँदो रहेछन्। म चाहिँ यहाँ आएर फिल गरेँ। अनि एकचोटि चाहिँ स्नेह म्यामसँग थोरै अहिले पछि पनि कुरा गर्छु, तर भविष्यको बारेमा चाहिँ अलिकति थोरै जान्न चाहेँ मैले। म्याम, के छ हालखबर?
एकदमै ठिक छ हजुर।
कति धेरै हजुरको खुसी चाम त यति धेरै देखेको छ कि होइन, हामीले यति धेरै चाम देखेको छौँ हजुरको अनुहारमा। हुन्छ नि, गाह्रो त एकदमै छ होइन, अब यो गर्नलाई, यो व्यवहारमा उतार्नलाई यति धेरै गाह्रो छ होइन, र पनि यति धेरै गाह्रोको बावजुद पनि हजुर यति धेरै खुसी हुनुहुन्छ। यसको खुसीको राज बताइदिनुहोस्, जनता जान्न चाहन्छन्।
यो हजुरहरूले दिसेकै खुसी हो, किनभने अब आज यस्तो जन्मदिन भयो होइन, उहाँहरूलाई चाहिँ चारा खोज्न जानु परेन र उहाँहरूको फुल्ली सेवा गर्न पाइयो।
हजुर
त्यो कारणले यो खुसीले चाहिँ अझै चार्मिङ भइरहेको छु म। अनि यता सानो स्वर्ग छ, त्यता अर्को स्वर्ग छ होइन, अनि दुईवटा स्वर्गको बिचमा बसेर चाहिँ म खुसी हुन पाएको होला जस्तो लाग्छ।
भविष्यले खायो। भविष्य पहिला कति सानो थिएन, अहिले त हेर्नु न भविष्यको दाँत पनि आउन लागेको रहेछ है।
हजुर आइसक्यो, उसको दाँत आइसक्यो
दाँत कति धेरै यो यहाँनिर छिरिसकेपछि भविष्यलाई देखेपछि खुसी नहुने मान्छे चाहिँ मैले कमै देखेँ म्याम।
एकदम। हजुर
भविष्यको स्वास्थ्य अवस्था कस्तो छ बताइदिनुहोस् न।
उसको स्वास्थ्य चाहिँ अब चिसोले चाहिँ कहिलेकाहीँ आँखाबाट आँसु आइराख्ने होइन, अनि अब मुटुको प्वाल त ऊ 2 वर्ष नभइकन हामीले चाहिँ भन्नै सक्दैनौँ, यो पुरिँदै जाने हो कि पछि अपरेसनै गर्नुपर्ने हो।
हजुर हजुर हजुर।
तर हामी सबैले प्रार्थना गरेर भविष्य यस्तो क्युट हाम्रो हातमा खेलिरहेछ भने सबैको प्रार्थनाले के थाहा आफै पुरिँदै जान्छ कि। चाहियो।
अनि हजुर, अनि भविष्यको लागि चाहिँ डक्टरहरूले के भन्नुभएको छ त? मुटुको प्वालको लागि औषधि उपचारको लागि कहिलेदेखि सुरु गर्ने, कि भरिँदै जान्छ भन्नुभएको छ कि के भन्नुभएको छ?
मोस्टली बच्चाहरूको चाहिँ यो मुटुको प्वाल चाहिँ भरिँदै जान्छ अरे, अनि हामी पनि आशा गरौँ त्यही होस्।
हजुर।
अनि अब जसरी कसैले आशा नगरेको बच्चा चाहिँ हाम्रो काखमा खेलिराख्नु भएको छ भने होइन, के थाहा भोलि पर्सि सबैभन्दा बेस्ट नागरिक हामीले भविष्यलाई पाउँछौँ कि।
Oh my God, भविष्यको भविष्य त म त धेरै राम्रो देख्छु एकदमै म्याम। अनि मैले हजुरलाई अलिकति के कुरा सोध्न चाहेँ, अस्ति हस्पिटलमा जन्मिएको के अरे सुत्केरीको अवस्था कस्तो छ, बच्चाको अवस्था कस्तो छ?
बच्चा कहिलेकाहीँ चाहिँ अलिक क्रिटिकलै छ, किनभने टाइम नपुगिकन जन्मियो होइन।
हजुर हजुर हजुर।
अब सरप्राइज पनि छ, हजुरहरूले त्यही सरप्राइज खोताल्न खोज्नु भयो होला यो चाहिँ।
होइन होइन होइन, हजुरलाई मैले चाहिँ सुत्केरीको अलिकति बारेमा हुन्छ नि त, अब मनोरोगी हुनुहुन्छ होइन, उहाँलाई चाहिँ कसरी हेरविचार गर्नुभएको छ, उहाँलाई अब एउटा सुत्केरी भइसकेपछि त बग्ने रगतहरूदेखि उहाँको स्वास्थ्य स्थिति कस्तो छ त्यो चाहिँ जानकारी गराइदिनुहोस्।
हजुर हजुर, सुत्केरीको चाहिँ ठिक छ हजुर, उहाँलाई चाहिँ। हजुर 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 हजुर, 3 दिन 4 दिन, हजुर हजुर, 3 दिन 4 दिन चाहिँ ल जानुहोस्।
सरप्राइज भनेको कुरो पछि हुँदै जान्छ। ल भविष्य मसँग आऊ।
3 दिन 4 दिन चाहिँ एकदमै ब्लड बग्यो, हामी डरायौँ पनि, तर नर्मलै रहेछ त्यस्तो बग्नु चाहिँ।
हजुर
अनि उहाँको ठिक छ अहिले, हामी तेलहरू लगाइरहेछौँ। एक त उहाँ चाहिँ राम्ररी बोल्न सक्नुहुन्न र आफ्नो मनको कुरा व्यक्त गर्न सक्नुहुन्न, त्यो हाम्रो लागि एकदम दुःखको कुरा हो।
हजुर,
किनभने दुखिरहेछ भने हामीले आफैले बुझेर उहाँलाई चाहिँ ए दुखिरहेछ है भनेर चाहिँ महसुस गर्न पर्ने हुन्छ। ल आऊ आऊ।
मान्दैन भविष्यले चाहिँ स्नेहा काखलाई नै खोजिरहेछ, स्नेहा काख बाहेक अन्त मान्दैन होइन।
हजुर हजुर हजुर, ल ल,
त्यही त भविष्यको पनि उज्जवल भविष्य होस् म्याम। हजुरलाई पनि अब धेरै धेरै शुभकामना।
हजुर
हामी चाहिँ छोटो यहाँ बच्चा बच्चीहरूको अलिकति उलिन्छौँ, त्यसपछि हजुरसँग फेरि
हजुर हजुर। सुजाता म्यामको है बर्थडे, अनि तपाईँले उहाँलाई चिन्नुहुन्छ कि हुन्न? उहाँ पनि हिरो हो है, बुझ्नुभयो नि, हिरोहरूलाई नि अगाडि लिएर आउने चाहिँ हिरो उहाँ है। त्यही भएर उहाँ अस्ति नै तिज आए लैले गर्दाखेरि प्रोग्राममा आइसकेन त, बिर्सिन पाइएन है। अब नेक्स्ट टाइमदेखि बिर्सिन पाइँदैन। यो होइन नि, यो बच्चाको 4 इयर्सको, फेरि उहाँको स्वाट्टै उमेर घटाइदिँदा फेरि। अनि सुजाता म्यामको जन्मदिन होइन, स्पेसली चाहिँ अब सुजाता म्यामलाई एकदम धेरै जन्मदिनको शुभकामना, सुस्वास्थ्य र उन्नति प्रगतिको कामना गर्दछौँ। र हाम्रो विपिन सरलाई स्पेसली thank you भन्नुपर्छ, यहाँसम्म डोराउनलाई चाहिँ हजुरकै then छ जस्तो लाग्छ। Thank you so much.
नानीलाई समातिदिनु पाइहाल्छ।
Cake खाने कि केकको फुल खाने?
केक पनि खाने, सँगसँगै फुल पनि खाने।
सँगसँगै फुल पनि खाने। अनि चेरी चाहिँ कसले खाने? खोइ मेरो 12 वर्षको छोरी ऊ आउनु त यहाँ। उसलाई चाहिँ खोकी लागेको छ। तपाईँ कति वर्षको भनिदिनु न त।
मलाई 12 वर्ष मनपर्ने, 21 वर्षको भएँ।
ए
अनि किडन्याप गरेर मलाई एउटाले हिँड्न नसक्ने बनाएर 50-55को स्केल लाएर छोडेको।
ए हो, हजुरको नाम?
नाम देवी अधिकारी एनएसपी,
ए
आमाले राखिदिएको।
हजुर हजुर हजुर, ल ल बस्नुहोस्।
है मैले राख्दै नाम है, तर तपाईँले कसको नाम राख्नुभयो देवीबाट भनिदिनु न।
देवी अधिकारी श्रीमानको देव, मेरो बस्ने चाहिँ देवघाट।
देवघाट हो?
उहाँले मिलाउनु भएको कि।
ए सबै देव देव मिलाउनु भएको?
अनि तपाईँको नाम विपना भए के हुन्थ्यो रे?
वाउ,
विपना अनि विपिनेश्वर अनि बस्ने विराटनगर।
ओ my God, कस्तो राम्रो
कस्तो रमाइलो। एउटा भजन पनि गाइदिनु, उहाँको जन्मदिन हो, एकदम राम्रो हुने गरेर भजन गाइदिनु न त। ल कुन गाइदिने? हे शिव नजाऊ भन्ने गाइदिनु न।
शिव हे शिव नजाऊ न कैलाशको वनमा, आएर बसिदेऊ न यो दुखीको मनमा। गलामा नागको माला लाउने, हातैमा त्रिशूल डमरू बजाउने, हे शिव नजाऊ न कैलाशको वनमा।
अनि हावा चल्यो सिरिरी,
असारे महिना सिमसिमे पानी
नाचेर गाउनु पर्यो नि।
त्यो ब्याट्री राख्नु र तल राख्नु।
परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी।
हावा चल्यो।
चल्यो सिरिरी आगै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फेरि।
म बजाउँछु मुरली। ल अरू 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 केही छ?
उहाँलाई के के गर्नु मन लाग्छ भन्छ त हजुरलाई?
मलाई
उहाँलाई चाहिँ होइन एकदमै मिठो मिठो खाना मन लाग्ने कि, अनि एकदमै डिमान्ड भयो
के के खान मन लाग्छ भन्नु त?
अब चामलमा यस्तै ताइचिन, पोखरेली, बासमती
ल मोमो खुवाउने भने त सिजलर रे।
ओहो, पोखरेली चामल?
भन्दा महँगो महँगो चामल खाने, ड्रेस लाउँदा सिल्क सिफनभन्दा पनि राम्रो राम्रो ड्रेसहरू लाउने, अनि बस्दाखेरि भगवान् देउता देउतीसँग बस्ने, स्तोत्र पाठ भजन आरती सधैँ गाइराख्ने, त्यस्तो मनपर्छ मलाई।
ओ my God, ओहो हजुर। अरू? बस्ने हजुर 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 वाउ, अरू?
सुन्नु न, तपाईँको कुन सपना पुरा गरिदिएँ रे मैले?
अरू अनि मिठो मिठो खाने।
अब के बाँकी छ रे?
हजुरले
अब के के सपना रे?
के के खुवाए आमाले?
खुवाइस
के खुवाए? के को चामल खुवाए रे?
बासमती पोखरेली ताइची पोखरेली ताइची।
अब के बाँकी छ? र टाइचिन बाँकी छ है। आमाले त मैले भने बासमती चामल पकाएर खुवाऊ, उहाँले चाहिँ डिमान्ड गर्नुभयो कि बासमती चामलको। अनि बासमती चामल खुवाएपछि आमा दुईवटा बाँकी छ है, के अरे पोखरेली र टाइचिन रे कि उहाँले है।
ए
अनि अब कुन चाहिँ लुगा लगाइदिन बाँकी छ भन्नु त?
सिल्क सिफानभन्दा पनि महँगो खालको राम्रो खालको जति छ महँगो राम्रो त्यही मिठो देउता भगवान्सँग बस्ने, चराचुरुङ्गी हडी मृग जराएको मासु खाने, यस्तोहरू भएसम्म हाम्रो भए हाम्रै मन परे देउता भगवान्को पनि खाने, सबै इच्छा छ बस्ने, स्तोत्र पाठ भजन आरती गाइराख्ने, सफा सुग्घर भइराख्ने, निरोगी हुने सबै इच्छा छ।
त्यो जति सक्दो महँगो लाग्यो। ओ my God. अनि हजुर हजुर
हजुर कस्तो होइसिन्थ्यो पहिला भन्छ न?
हिँड्न सक्दिनँ थिएँ म किडन्याप गर्दाखेरि, अनि आमाले भेटिसो, सर आमाले भेटेपछि हिँड्न थालेको, नभए टुक्रुक्क बसेर हिँड्थेँ।
ए हजुर। ओहो, त्यहाँभन्दा हिँड्न सक्नुहुन्थेन त्यहाँभन्दा अगाडि।
हजुर, किडन्याप गर्दा 6 महिना 3-6 महिनासम्म हिँड्न सकिनँ।
अब हजुरले हजुरको आमालाई के भन्न चाहनुहुन्छ त?
आमालाई अब ज्ञानी होइसिन्छ, राम्रो होइसिन्छ, इच्छा पुरा गर्दै गइराखिसकेको छ।
हजुर हजुर
भलाद्मी ज्ञानी आमाको इच्छा पुरा होस्, जे छ त्यही।
हजुर
भगवान्ले जति यहाँ आइसिन्छ हजुरहरू सबैलाई आज्ञा दिसिन्छ, खुसी हुनुहोस्, हेल्थ राम्रो होस्, उहाँको परिवार राम्रो होस्, स्वर्गमा बास होस्, भगवान् देउता देउतीले राम्रो गर्नुहोस् भनिराखिसिन्छ।
हजुर।
त्यस्तै हामीलाई पनि होस्, आमालाई पनि, सरहरूलाई, आमाको परिवारलाई, जहाँ त्यहीँ जसलाई हामीहरूलाई पनि भइरहेको हजुर।
हस् हस् हस्।
हामी त बुवा आमा मम्मी ड्याडी हुनुहुन्न क्या, बुवा आमा होइसेन, नजन्मी श्रीमान म के अरे आमा आइसकेको,
नजन्मी।
उडेर आएको है परी जस्तो,
उडेर उडेर उब्जेर आएको।
Oh my God, परी जस्तो हुने मन छ?
उब्जेर आउनु भएको अरे कि।
मोहिनी परीहरू सुनेको छु, ठिकै लाग्छ मोहिनी परीहरू।
अनि यो श्लोकहरू चाहिँ कहाँ सिक्नु भएको नि?
श्लोक स्तोत्र पाठहरू भजन गाउने त्यो मण्डलीहरूमा जाँदाखेरि कीर्तन भजनहरू हुन्थ्यो, हो त्यहाँ सिकेको।
तपाईँ के हो रे कलाकार, के कलाकार हो रे भनिदिनु न मलाई, भन्दै हुनुहुन्थ्यो नि।
म सिरियलमा खेलेको, आमा सिरियल, आँखा व्यथाको कथा सिरियलमा खेलेको, साइड हिरोनी,
ए
अनि उहाँको खास घर चाहिँ कहाँ?
हिरोनी, बहिनीको रोल खेलेको।
यो खुला छैन।
बसेको चाहिँ देवघाटमा टुक्रुक्क बसेर हिँड्थेँ।
कसरी हिँड्सिन्थ्यो देखाइदिएछ त मलाई। कसरी?
यसरी हिँड्थेँ, यसरी।
उहाँ हिँड्न सक्नुहुन्थेन पहिला चाहिँ, अब धेरै हिँड्नुहुन्न, अनि आधी हिँड्नुभयो होइन नि, त्यसपछि अनि है पुरै त्यो कुप्रेर पनि नहिँड्थ्यो है। हजुर त 12 वर्षको बच्चा हो नि त भनेपछि अनि तगडा भएर हिँड्थ्यो है।
उहाँलाई चाहिँ कहाँबाट ल्याउनु भयो हजुरले, कुन ठाउँबाट?
यो मूलपानी।
उता मूलपानीतिरबाट ल्याइसकेको मन्दिर घर उता।
हजुर के अरे आन्टी, हजुरले एउटा सायरी भनिदिएछ न।
कल्पना गरेर के गर्नु जहाँ भविष्य अन्धकार छ, सपना देखेर के गर्नु विपना झन् उजाड छ।
वा,
है, कस्तो दिमाग।
अर्को वर्ष 12 वर्ष हुने कि नहुने?
12 वर्ष मनपर्छ भन्ने, अब उमेर त माटो ढुङ्गाको बढ्दैन, हामीले भन्दा फरक पर्दैन।
बढ्दैन। ए हस् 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 हस्, भनेपछि म 11 वर्ष भन्न नपाई
12 वर्ष भन्दा नि हुन्छ, जति भने नि हुन्छ। नपाई 12 वर्ष
12 वर्ष।
12 वर्ष,
मनपर्ने। हजुर, मनपर्ने एभरग्रिन 12 वर्ष मनपर्ने।
12 वर्ष 11 वर्ष भन्न नपाइने।
हस्, thank you,
thank you भन्नु पर्यो नि त,
ल
धन्यवाद।
ह्याप्पी बर्थडे भन्नु पर्यो।
बसेर खानु, ल बसेर खानु।